आगामी 14 अप्रेल अर्थात गोर्खा नववर्षको अवसरमा गोर्खा सांस्कृतिक संस्थान खरसाङले प्रतिवर्ष सांस्कृतिक शोभायात्रा निकाल्ने गर्छ भने यस वर्ष पनि यसलाई लिएर संस्थानले तयारी सुरु गरिरहेको छ। नेपाली वर्ष 2081 लाई विदाई दिँदै नववर्ष 2082 लाई स्वागत गर्नको साथै जातीय एकीकरणको दृष्टिले गोर्खा सांस्कृतिक संस्थानले गोर्खा सांस्कृतिक शोभायात्रा निकाल्ने गर्छ। यसैको जानकारी गराउँदै संस्थाकी अध्यक्ष आशा लामा मुखियाले भिडियो मार्फत यस शोभायात्रा विषयलाई लिएर एउटा सभा आगामी 5 तारिक अप्रेलमा गोर्खा सांस्कृतिक संस्थान भवनमा राखेको बताउँदै यस सभामा सबै संघ संस्थाहरूलाई आफ्नो उपस्थिति दिँदै सुझाव सल्लाह दिने उनले अनुरोध गरेका छन्।
नमस्कार, म आशा मुखिया लामा, गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष र यहाँहरूलाई सर्वविदित अब चैत 2081 जान लागेको छ। हामी यो गएको वर्षलाई खुबै भव्य साथमा बिदा पनि दिन लागिरहेका छौँ अनि आउने गोर्खा नववर्ष 2082लाई खुबै भव्य रूपमा स्वागत गर्नार्थ अनि यसलाई जातीय एकीकरणको दृष्टिकोणले हेर्दै सम्पूर्ण सम्पूर्ण महानुभावलाई यो संस्कृतिको आँगनमा एकत्रित भइदिन हुन यो आगामी पहिलो वैशाख 1 गते 2082 तदनुसार 14 अप्रेल 2025 मा सम्पन्न हुने गोर्खा सांस्कृतिक शोभायात्रा समारोहमा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न हेतु हामीले आगामी 5 अप्रेल 2025 को दिन स्थानीय गोर्खा जनपुस्तकालयमा विभिन्न खरसाङभरिका सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थालाई लिएर एउटा सभा आयोजन गरेका छौँ। यसमा यहाँहरू सबैको उपस्थितिको निम्ति हामी हार्दिक निवेदन अनुरोध राख्दछौँ, किनभने वर्षमा यही एक दिन हामी सांस्कृतिक मस्तिष्कमा संस्कृति, आफ्नो संस्कृति प्रतिको माया, जातिप्रतिको चाहना लिएर एकत्रित हुन्छौँ र यहाँहरू सबैलाई त्यो दिन हामी निमन्त्रणा गर्न चाहन्छौँ र सभामा आएर यहाँहरूले यस वर्षको सांस्कृतिक शोभायात्रा बारे धेरै जानकारीहरू लिन सक्नुहुनेछ र यहाँहरू सबैलाई एकैजना भए पनि हजुरहरूको सङ्घ संस्थाको प्रतिनिधि आएर 5 तारिक अप्रेल 2025 को दिन शनिबार अपराह्न 2 बजे गोर्खा जनपुस्तकालयमा आइदिन हुन विनम्र निवेदन गर्दछौँ। त्यही सभामा सरसल्लाह गरेर आउने सांस्कृतिक शोभायात्रा कसरी सम्पन्न गर्न पर्ने अनि आउने गोर्खा नववर्षलाई हामी सबैले कसरी मनाउनु पर्ने यो विषयमा हामी यहाँहरूको पनि बहुमूल्य सुझाव, यहाँहरूको विचारहरू पनि हामी लिनेछौँ र यहाँहरू सबैलाई यो प्रेस विज्ञप्ति मार्फत 5 तारिकको दिन सम्पूर्ण सङ्घ संस्था, कतिपय हामीले पत्राचार पनि गरेका छौँ र त्यो पत्राचारमा कतिपय सङ्घ संस्थाहरू छुटिन सक्छ र यही प्रेस विज्ञप्ति मार्फत यहाँहरू सबैलाई सभामा उपस्थित भइदिने हार्दिक अनुरोध गर्दछौँ। सभामा विशेष हामी यही काम कुरोपट्टि लागिरहेका छौँ है, हामीले पत्राचारहरू गरिरहेका छौँ र आजको सभाले चाहिँ सभामा हामीले विशेष गोर्खा नववर्षको शुभकामना पत्रहरू पनि आजको दिनमा पाएका छौँ र त्यसलाई पनि कुन प्रकारले कसरी कुन कुन सञ्जालमा अनि कतिपय निकायहरूमा अनि सङ्घ संस्थाहरूलाई दिने त्यस विषयमा अनि आगामी शोभायात्राको निम्ति अनुमति प्रदानको निम्ति हामीले विभागसित पनि पत्राचार गरेका छौँ। सम्बन्धित निकायमा पुलिस विभागसँग पनि यसको ट्राफिक व्यवस्था परिवहन नियन्त्रणको निम्ति पनि हामीले उहाँहरूसँग पत्राचार गरेका छौँ अनि ट्राफिक नियन्त्रण प्रभारी महोदय खरसाङ थानासँग पनि हामीले पत्राचार गरेका छौँ र त्यस दिन सम्पन्न हुने कार्यक्रममा हाम्रो कार्यक्रम कहाँबाट कसरी शोभायात्रा सुरु हुनेछ अनि कहाँ अन्त हुनेछ यस विषयमा हामी सभामा नै चर्चा परिचर्चा गर्नेछौँ र यहाँहरू सबैलाई त्यो सभाको निम्ति पनि निवेदन गर्दछौँ र त्यही सभामा हामी कतिपय शोभायात्रा पहिलो वैशाखको निम्ति पत्रहरू पनि अनि शुभकामना पत्र पनि त्यही दिन वितरण गर्नेछौँ। आजको सभा संस्थानकी अध्यक्ष म स्वयं आशा मुखिया लामाकै अध्यक्षतामा भयो। यसलाई सञ्चालन गर्नुभएको थियो हाम्रा सचिव महोदय श्रीमती प्रणिता मुखिया घिसिङले। अनि सभामा सबै वरिष्ठ सदस्यहरूले आआफ्नो विचारहरू सभामा राख्नुभयो। अनि आउने यही पहिलो वैशाख निम्ति त्यस पछाडि हुने गोर्खा सांस्कृतिक संस्थानको पञ्जीकरणको विषयहरू लिएर अनि क्यूआर कोड स्थापना गर्ने विषयहरू लिएर त्यस सम्बन्धमा पनि हामीले धेरै क्षेत्र वरिपरिका अनि खरसाङदेखि बाहिरका पनि विभिन्न सङ्घ संस्थाहरू छन् जसले हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गरिरहनु भएको छ है। उनीहरू सबैलाई हामीले पत्राचार गरेका छौँ अनि पत्रहरू पठाउने व्यवस्था पनि गरिरहेका छौँ। यद्यपि ती सङ्घ संस्थाहरूसम्म पत्र नपुग्न पनि सक्छ र यो प्रेस विज्ञप्ति अति नै आवश्यक हुन जान्छ र ती सङ्घ संस्था सँगसँगै हाम्रा सम्पूर्ण जात गोष्ठी समुदायहरूलाई पनि हामीले पत्राचार गरेका छौँ। अनि यहाँहरू सबैलाई प्रत्येक जात गोष्ठी हाम्रा जातिभित्रका सम्पूर्ण जात गोष्ठीलाई पनि यो सभामा उपस्थित भएर यसको पहिलो वैशाखको जानकारी लिन हुन हामी हार्दिक निवेदन गर्दछौँ।